शिकार गर्न हिँडेको शिकारीले त्यसबेला मात्रै त्यो जनावरको शिकार गर्न सक्छ जुन बेला शिकारीलाई त्यो जनावरको स्वभाव र क्रियाकलापको बारेमा थाहा हुन्छ। त्यसपछि मात्रै त्यो जनावर शिकारीको पासो अर्थात् निशानामा पर्छ। तपाई हामीमा पनि जनावर जस्तै एउटै स्वभाव र क्रियाकलाप छ भने हामीभन्दा अर्को व्यक्तिले हामीलाई कुन ठाउँमा कहिले प्रयोग गरिरहेको हुन्छ थाहा पाइँदैन। तपाईले आफूलाई सधैँ शक्तिमा र के गरिरहेको हुनुहुन्छ भनेर कसैलाई थाहा नपाओस् भन्ने चाहनुहुन्छ भने तपाईले यो नियमको बारेमा जान्नु अत्यन्त आवश्यक छ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आज हामीले शक्तिका 48 नियमहरू लिएर आउने क्रममा नियम नम्बर 17 लिएर आएका छौँ। यो भन्दा अगाडि 1 देखि 16 नम्बरसम्मका नियमहरू यसरी नै क्रमशः छुट्टा छुट्टै प्रस्तुत गरिसकेका छौँ। ती भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई भिजिट गरेर साथै डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला। हाम्रो च्यानलबाट तपाईले यस्तै जानकारीमूलक र प्रेरणादायक भिडियोहरू हेर्न पाउनुहुनेछ। आउनुहोस् लागौँ आजको विषयवस्तुतिर। शक्तिका 48 नियमहरू। नियम नम्बर 17, अरूलाई दुविधामा राख्नुहोस्, अनिश्चयको वातावरण बनाउनुहोस्। विचार। मानिस बानीको हिसाबले चल्छ। उसको मनमा अरूलाई काम उसलाई परिचित लागोस् भन्ने गहिरो चाहना हुन्छ। तपाईको लिकमा हिँड्दा उनीहरूलाई यो अनुभूति हुन्छ कि उनीहरू नियन्त्रणमा नै छन्। पासा पल्टाउनुहोस्, जानी जानी अनपेक्षित काम गर्नुहोस्। यदि तपाईको व्यवहारमा कुनै निरन्तरता, तारतम्य या उद्देश्य देखिँदैन भने उनीहरूको सन्तुलन बिग्रनेछ र उनीहरू तपाईको पाइलाको मतलब बुझ्ने कोसिसमा थाकेर चुर हुन्छन्। धेरै अगाडि लग्यो भने यो रणनीतिले आतंक उत्पन्न गर्न सक्छ। शक्तिको कुञ्जी। अचानक, अकस्मात या नसोचेका कुरा सबैभन्दा डरलाग्दो हुन्छ। त्यसैले हामी भूकम्प र आँधीदेखि डराउने गर्छौँ, किनकि हामीलाई त्यो कहिले आउँछ भन्ने थाहा हुँदैन। जब एउटा भूकम्प आउँछ तब अर्को भूकम्प पनि आउँछ भन्ने आशंकामा डराएर बस्ने गर्छौँ। अप्रत्याशित मानवीय व्यवहारको हामीमा यसरी प्रभाव पर्ने गर्छ। पशुहरू निश्चित व्यवहार गर्छन्, त्यसैले हामी तिनीहरूको शिकार गर्न सक्छौँ। सिर्फ मानिसमा नै आफ्नो व्यवहार बदल्ने र नयाँ काम गर्ने र दिनचर्या तथा बानी सुधार्ने क्षमता हुन्छ। धेरैजसो मानिसहरूलाई यस शक्तिको अनुभूति हुँदैन। उनीहरू दिनचर्याको आरामलाई मन पराउँछन्। यसरी उनीहरू यस्तो कारणले गर्छन् किनकि यसमा कोसिस गर्नु पर्दैन। यस कारणले पनि किनकि उनीहरू भुलवश यस्तो मान्छन् कि यदि उनीहरूले अरूलाई विचलित पारेनन् भने अरूले पनि आफूलाई विचलित पार्ने छैनन्। यो कुरा बुझिराख्नुहोस्। शक्तिशाली मानिसहरू आफ्नो वरिपरिका मानिसहरूलाई विचलित गरेर भय उत्पन्न गर्छन् र पहल गर्ने शक्तिमा आफूलाई राख्छन्। कैयौँ पटक त बिना चेतावनी पनि हमला गर्नुपर्ने हुन्छ, ताकि बिना अपेक्षाको हमलाले मानिसहरू डराउँछन्। यो तरिकाको प्रयोग शक्तिशाली मानिसहरू सदियौँदेखि गरिरहेका छन्। 15औं शताब्दीमा इटालीमा मिलानको वाइकान्टीका अन्तिम ड्युक फिलियो मारिया जानी जानी मानिसहरूको आशा विपरीत काम गर्थे। उदाहरणको लागि उनी अचानक कुनै दरबारियामा ध्यान दिन थाल्थे। जब उसले पदोन्नतिको आशा गर्थ्यो तब उसलाई दुत्कार्न थाल्थे। दुविधाग्रस्त भएर त्यो मानिस दरबारबाट जान्थ्यो। तब ड्युक उसलाई फर्काउँथे र फेरि उसँग राम्रो व्यवहार गर्न थाल्थे। अब त्यो दरबारी अझ दुविधामा पर्थ्यो। ऊ सोच्न थाल्थ्यो, सायद ड्युकले आफूले पदोन्नतिको बारेमा सोचेको कुरा थाहा पाए। सायद ड्युकलाई यो कुरा नराम्रो लाग्यो होला, त्यसैले उनले यस्तो खालको व्यवहार गर्न थालेका थिए जस्तो उसलाई पदोन्नतिको आशा नै नहोस्। यो देखेर फेरि ड्युक उसको महत्वाकांक्षाको कमीको लागि गाली गर्ने गर्थे र आफूबाट टाढा गरिदिन्थे। ड्युक फिलिपोसँग तालमेल बनाउने रहस्य सिधा थियो। ऊ के चाहन्छ भन्ने कुरामा अनुमान लगाउने खतरा नमोल्नुहोस्। यो अनुमान बताउनुहोस्, उसको इच्छा अगाडि समर्पण नगर्नुहोस्, फेरि पर्खेर बस्नुहोस्। यसरी ड्युकले दुविधा र अनिश्चितता उत्पन्न गरे पनि कुनै चुनौती बिना नै पूर्ण शान्तिका साथ राज्य गरे। मानिसहरू सधैँ तपाईको कामको पछाडि रहेको उद्देश्य बुझ्ने कोसिस गर्छन् ताकि तपाईको विरुद्धमा कुनै रणनीति बनाउन सकियोस्। यसैले बिल्कुलै अप्रत्याशित पाइला उठाउनुहोस् र उनीहरूलाई सुरक्षात्मक हुन बाध्य गर्नुहोस्। केही समयसम्म पाब्लो पिकासोले आफ्नो पेन्टिङ्स पाल रोजेनबर्ग नामको एउटा आर्ट डिलरलाई बेचे। फेरि एक दिन बिना कुनै कारण पिकासोले उनलाई भने कि अब म तिमीलाई कुनै पेन्टिङ बेच्दिन। पिकासोले यसको कारण स्पष्ट गर्दै मनमा नै सोचे, रोजेनबर्ग अर्को 48 घण्टासम्म यस्तो कसरी भयो भनेर अनुमान लगाउँथे। कोसिस गर्नेछ, कतै म आफ्नो पेन्टिङ कुनै अर्कै आर्ट डिलरलाई बेच्न त लागिरहेको छैन भनेर उसले सोच्नेछ। यता म भने आफ्नो काम गरिरहेको छु र आनन्दले सुतिरहेको छु। जबकि रोजेनबर्ग भने हर क्षण चिन्तामा डुब्नेछ। 2 दिनपछि ऊ मेरोमा चिन्तित हालतमा आउनेछ र भन्नेछ, हेर साथी, अहिले म तिमीलाई जति पैसा दिइरहेको छु त्योभन्दा धेरै दिए भने त तिमी मलाई पेन्टिक्स दिन्न भन्ने छैनौ होला। अप्रत्याशित व्यवहार सिर्फ डर फैलाउने हतियार हो। हरेक दिन व्यवहारको तरिका बदल्नाले तपाईको चारैतिर उथलपुथल हुनेछ र मानिसहरूको रुचि जागृत हुनेछ। मानिसहरू तपाईको बारेमा कुरा गर्नेछन्, यस्तो उद्देश्य र स्पष्टीकरण सोच्नेछन् जसको सच्चाइसँग कुनै लिनुदिनु हुँदैन। उनीहरू लगातार तपाईकै बारेमा सोच्नेछन्। परिणाम यो हुनेछ कि तपाई जति धेरै मुडी देखिनुहुनेछ उति नै तपाईले सम्मान पाउनुहुनेछ। सिर्फ अधीनस्थ मानिसले मात्र निश्चित तरिकाले व्यवहार गर्छन्। तस्बिर हावा, जसको बारेमा पहिला नै अनुमान लगाउन सकिँदैन। ब्यारोमिटरमा अचानक परिवर्तन, दिशा र वेगको अबुझ परिवर्तन, कुनै सुरक्षा छैन आदि तुफानको डर र दुविधाको वातावरण सिर्जना गर्छ। विशेषज्ञको राय। बुद्धिमान शासक यति रहस्यमय हुन्छ कि ऊ अबुबल जस्तो देखिन्छ। ऊ यति अस्पष्ट हुन्छ कि कसैले उसलाई चिन्न सक्दैन। ऊ निष्क्रियताले सिंहासनमा बसिरहन्छ, जबकि उसका मन्त्री तल उभिएर कामिरहन्छन्। हान फेइत्सु, चिनी दार्शनिक, तेस्रो शताब्दी ईसापूर्व। दरबारको जीवन शतरञ्जको दुखद खेल जस्तो हुन्छ, जसमा कसैलाई मोहरा बनाउनुपर्छ, योजना बनाउनुपर्छ, चाल चल्नुपर्छ र दुश्मनको योजनालाई असफल बनाउनुपर्छ। हुन त कति समयमा सबभन्दा राम्रो यो हुन्छ कि हामी जोखिम मोलौँ या सबैभन्दा अप्रत्याशित र विचित्र चाल चलौँ। जिन डे ला ब्रुएर। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ केही सुझाव सल्लाह दिन नभुल्नुहोला र मन परे लाइक गरिदिनुहोस्। हामी अर्को भागमा शक्तिका 48 नियम, नियम नम्बर 18, आफ्नो सुरक्षाको लागि किल्ला नबनाउनुहोस्, एकाकीपन खतरनाक हो, यो नियममा आधारित यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।